अर्थमन्त्री वर्षमान पुनले सरकारको नीति तथा कार्यक्रम, वित्त नीति र मौद्रिक नीतिमा सामञ्जस्यता कायम गरिने बताएका छन्। बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिसँग आगामी आर्थिक वर्षको बजेटबारे सुझाव लिन मंगलबार मन्त्रालयमा आयोजित छलफलमा उनले बजेट र मौद्रिक नीतिबीच तालमेल मिलाइने बताएका हुन्। त्यसका लागि नेपाल राष्ट्र ब्याङ्कसँग छलफल भइरहेको पनि उनले बताए। उनले सरकार र नियामक भनेकै राज्य भएकाले राज्यको उद्देश्य र नीति एउटै हुने बताए। उनले नीति, कार्यक्रम, वित्त नीति र मौद्रिक नीतिमा सामञ्जस्यता कायम गरिने दावी गरे। मन्त्री पुनले गत वर्षको तुलनामा यो वर्ष अर्थतन्त्र चलायमान भएको र चालु आर्थिक वर्षभन्दा आगामी वर्ष थप चलायमान हुने गरी बजेट ल्याउने तयारीमा आफू रहेको मन्त्रीले बताए। पुनले संविधानले निर्दिष्ट गरेको नीतिभित्र बसेर राज्यका निश्चित उद्देश्य प्राप्तिका लागि सहकार्य गरिने उल्लेख गरे। उनले सबैको जोड संविधान निर्दिष्ट गरेको आर्थिक नीतिभित्र बसेर निजी क्षेत्रलाई प्रवर्धन गर्ने, सहजीकरण गर्ने र मनोबल उठाउने गरी काम गर्ने भएकाले त्यसका लागि सरोकारवाला बीचमा छलफल र परामर्श भइरहेको बताए। उनले अर्थतन्त्रमा राम्रो गरिरहेका पनि नीतिले निरन्तरता, यसलाई फेरि सुन्नुहोला। उनले अर्थतन्त्रमा राम्रो गरिरहेका नीतिले निरन्तरता पाउने स्पष्ट गरे। राज्य निजी क्षेत्रको अभिभावक भएकाले निर्धक्कसँग आफ्ना कुरा राखिन निजी क्षेत्रलाई आग्रह गरे। मुलुकको अवस्थिति अनुसारको आर्थिक नीति हुनुपर्ने चर्चा गर्दै मन्त्री पुनले नेपालको भू राजनैतिक अवस्थिति अनुसार तत्काल प्रवर्धन गर्नुपर्ने क्षेत्र सूचना प्रविधि भएको आफूहरूलाई लागेको उल्लेख गरे।